धन्यवाद।
अहिले नेपालमा कोरोनाको त्रास छ, सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहेका छन्। सङ्घीय सरकारले लकडाउन गरेको करिब 2 महिना पुरा भइसकेको अवस्था छ। गाउँपालिकाले अहिले जनहितका कामहरू के के गरिराखेका छ?
हामीले अहिले कोरोनाले जुन मुलुकमा महामारी ल्याएको छ, विश्वमै ल्याएको छ, मुलुक अछुतो छैन, हामी पनि त्यसबाट अछुतो छैनौँ। जहाँ सरकारले अहिले यसलाई जुन एउटा नियन्त्रण गर्ने विधि अपनाएको छ, हामीले त्यही विधि अनुसार नै हामी विभिन्न गतिविधिहरू गरिरहेका छौँ। अब अहिले जस्तो हामीले अहिले जुन विभिन्न खालका गतिविधि गर्ने उसमा चाहिँ पहिलाको भन्दा स्वास्थ्य संस्थाहरू मार्फत नियमित खोल्ने, स्वास्थ्य कर्मीहरू नियमित परिचालन गर्ने, हेल्थ डेस्कहरू राख्ने कामहरू हामीले अगाडि बढायौँ। बाहिरबाट आएका जो बिरामीहरू छन्, जो शङ्कास्पद मान्छेहरू छन्, तिनलाई कसरी चाहिँ हामीले होम क्वारेन्टाइनमा राख्ने खालका कामहरू गऱ्यौँ। सचेत हुँदै हामी अगाडि बढ्यौँ। अहिले हामीले क्वारेन्टाइन पनि निर्माण गरेका छौँ 10 बेडको। अहिले तुरुन्तै मान्छे राखिहाल्नु परेको परिस्थिति छैन। अब आवश्यक पर्दा स्थानीय तहले नै व्यवस्थापन गर्ने, क्वारेन्टाइनमा राख्ने भनेको हुनाले राज्यले त्यो निर्णय गरे हुनाले हामी त्यसतर्फ पनि अगाडि बढिराखेका छौँ। राहत वितरण गऱ्यौँ, जहाँ कि 466 जनालाई जो मजदुरी गरेर खाने साथीहरू थिए, ती मजदुरी गर्ने मान्छेहरूलाई राहत वितरण गऱ्यौँ। अनौपचारिक ढङ्गले वडा स्तरमा पनि साथीहरूले व्यवस्थापन गरेर पनि वितरण गर्नुभयो। करिब करिब 1000 जना जतिलाई हामीले त्यो व्यवस्थापन गऱ्यौँ। अहिले राज्यले 42 थरीका उद्योगहरू, उद्यमहरू सञ्चालन गर्न सक्ने भनेर जुन निर्णय गर्यो, त्यो निर्णय गरिसकेपछि अहिले हामीलाई धेरै सहज भएको छ। आन्तरिक रूपमा विकास निर्माणका कामहरू पनि हामीले गर्दैछौँ, अरू विभिन्न खालका उद्यम उद्योगहरू सञ्चालन गर्दैछौँ, कृषि कर्महरू गर्दैछन्। अब मजदुरी गर्ने साथीहरूले सहज रूपमा काम गरेर चाहिँ दुई पैसा मजदुरी ज्याला लिएर अब जीवनयापन गर्न पनि सहज हुँदैछ, चाहिँ सरल हुँदैछ। यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। विकास निर्माणका कामहरू पनि अलिकति सहज रूपले चाहिँ आन्तरिक मजदुरहरूलाई व्यवस्थापन गरेर हामीले गर्दैछौँ अहिले मकवानपुर गढी गाउँपालिकामा। अब अहिले जुन सङ्ख्या वृद्धि हुँदै गयो, सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदै जाँदाको अवस्थामा अहिले एकदमै मुलुकमा भयावह चाहिँ अवस्था आउला भन्ने त्यत्तिकै डर छ। सचेत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब हामीले पनि त्यही अनुसारको चाहिँ सबैलाई सचेतना गर्दै हिजो जसरी हामीले चाहिँ ल है भनेर चाहिँ सबैलाई सचेतना गर्दै अगाडि बढ्यौँ, अझ व्यवस्थित गरी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। अब गाउँ, अब सबैजना साथीहरूलाई अब गाउँमा जो अहिले एउटा कुरा कोरोनाले सबै हामीलाई नोक्सानी पुर्याए पनि गाउँप्रतिको माया ममता र याद अहिले झकझगाएको छ। अहिले बाहिर बस्ने साथीहरू चाहे विदेशमा बस्ने पनि गाउँ फर्कँदै हुनुहुन्छ, अरू सहरमाहरूमा बस्ने साथीहरू पनि गाउँ फर्कँदै हुनुहुन्छ। अब उहाँहरूलाई उत्पादन र आय आर्जनका कामहरूमा कसरी लगाउने भनेर हामीले सोचिराखेका छौँ। बाँझो जग्गा जुन 4-5 वर्ष, 5 वर्षभन्दा बढी भएका बाँझो जग्गाहरूलाई चाहिँ कसरी उर्वरा बनाउने भनेर पनि हामीले अनुदानका कार्यक्रमहरू अगाडि बढायौँ। ती साथीहरूलाई अब चाहिँ कृषि र पशुपालन र तत्जन्य उद्यममा जोड्ने गरी हामीले त्यो कार्यक्रम पनि अगाडि बढाइराखेका छौँ। कार्यविधि निर्माण गरेर त्यो अनुसारको अनुदानको कार्यक्रम पनि ल्याएका छौँ। मलाई जहाँसम्म लाग्छ यसको प्रभावकारी कार्यान्वयन हेरेर अब आउँदो गाउँसभाबाट चाहिँ थप बजेट पनि विन्यास गरेर अगाडि बढ्छौँ। अब राहत दिने कुरा चाहिँ श्रमसँग जोडेर लिएर जाने, अभियानसँग जोडेर लिएर जाने खालको चाहिँ कार्यक्रम हामीले गर्दैछौँ। अहिले यसै गरी चलिरहेको छ, हामी अगाडि बढिरहेका छौँ।
हजुर, विशेष गरी अहिले कोरोनाकै सन्दर्भलाई जोडौँ। अहिले यहाँ चाहिँ गाउँपालिकाभित्र काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई काम गर्न आवश्यक मात्रामा स्वास्थ्य सामग्रीहरू छन् कि छैनन्? त्यसै गरी विदेशमा भएका, रोजगारीको सिलसिलामा विदेश गएका र अलपत्र परेकाहरूलाई नेपालमा झिकाउनको लागि गाउँपालिकाले के के पहल गरिरहेछ हाम्रो गाउँपालिका निवासीहरूलाई, यस विषयमा पनि भनिदिनुहोस् न।
अहिले मकवानपुर गढी गाउँपालिकाले सुरुमै अब यो जस्तो स्वास्थ्य कर्मीहरूलाई आवश्यक उपकरणहरू, पिपिई लगायतका सामग्रीहरू, अब चाहिँ थर्मल गनहरू र अरू अन्य आवश्यक सामग्रीहरू हामीले ल्यायौँ। जस्तो N95 चाहिँ के भन्छ मास्कहरू जस्ता अरू विभिन्न सामग्रीहरू हामीले ल्यायौँ। अहिले हामीलाई स्वास्थ्य सामग्रीको त्यति ठुलो अभाव छैन, यद्यपि केही सकिँदै गएको हुनाले आवश्यक होला, फेरि हामी व्यवस्थापन गर्छौँ, ल्याउने ठाउँबाट हामी ल्याउँछौँ, त्यसमा त्यति ठुलो समस्या छैन। अब अहिले बाहिर रहेका, जो विदेशमा रहेका र अलि यो गाउँपालिकाभन्दा बाहिर रहेका साथीहरूलाई भित्र ल्याउने क्रममा हामीले सूचनाहरू पनि जारी गरेका छौँ। विदेशमा रहनुहुने त सङ्घीय सरकारसँग समन्वय गरेर मात्रै हामीले ल्याउन सक्छौँ। तथ्याङ्क सङ्कलन हामीले गर्दैछौँ, हामीले सबै गर्न सक्दैनौँ, समन्वय गर्छौँ, पहल कदमी हामीले गर्छौँ। अब काठमाडौँमा भएका हामीले धेरै हदसम्म 300 भन्दा माथि साथीहरूलाई ल्यायौँ। अहिले पनि विभिन्न सहरहरूमा अलपत्र पर्नु भएको छ भनेदेखि अलिकति यो खुलिसकेपछि अलिक सहज भएपछि ती साथीहरूलाई पनि हामीले भित्र्याउँछौँ। मलाई जहाँसम्म लाग्छ अब गाउँप्रतिको धेरैको चासो छ, अब गाउँमै केही गर्ने हो, गाउँमै केही गर्नुपर्छ भन्ने खालको भावनाको विकास भएको छ। सहरको भिड, सहरको चाहिँ एकदमै जहाँ कि दूरी कायम गरेर बस्ने जुन कठिनाइ छ, त्यसले गर्दा गाउँमै सहज जीवनयापन गर्न चाहिँ एकदमै वातावरण अनुकूल छ भन्ने ढङ्गले साथीहरूको आइसकेको छ सोचमा, त्यसलाई हामी सहयोग पुर्याउँछौँ, वातावरण तयार गर्छौँ।
हजुर, जस्तो अहिले विपद व्यवस्थापन कोषको अवस्था के छ, कति रकम सङ्कलन भएको छ, त्यसमा मोटामोटी कति खर्च भएको स्थिति छ, अब यो लकडाउन लम्बिँदै जाँदा राहत वितरण गर्नुपर्ने अवस्था छ कि छैन, के छ?
अहिले हामीले करिब 25 लाखको कोष हामीले निर्माण गरेका हौँ। अहिले हाम्रो कोष चाहिँ अब सकिसकेको अवस्था छैन, करिब करिब के यसको हामीले अध्ययन गर्दैछौँ। थोरै समयमा फेरि थप कोष निर्माण गरेर जानुपर्ने आवश्यकता छ। यही लगभग कार्यपालिकाको आउँदो मिटिङबाट हामीले थप कोष निर्माण गर्छौँ। यसमा बाहिरी पक्षको पनि सहयोग हामीलाई प्राप्त भएको छ, कतिजनाले सहयोग गर्नुभयो, विभिन्न खालका निकाय सामाजिक संस्थाहरूले गर्नुभयो, हामी त्यो हेर्छौँ। र आगामी दिनमा अब यो विपद भन्ने बित्तिकै कोरोनासँग जोडिएको विपदको कुरा, महामारीको कुरा एउटा रह्यो, अरू खालका विपदहरू पनि भएका हुनाले हामी त्योसँग पनि सचेत हुँदै अगाडि बढ्नुपर्छ। जस्तो हावाहुरी आयो, भर्खरै लगातार चाहिँ आइराखेको छ, गत हिजोको दिनमा पनि त्यसै गरी चाहिँ हावाहुरी आयो। अब बाढी पीडितको पनि मकवानपुर गढी गाउँपालिका बेसी चाहिँ प्रभावित चाहिँ हो। आग लागेका कुराहरू, विभिन्न खालका चट्याङका कुराहरू भए, यी सबै खालका विपदलाई व्यवस्थापन गर्ने गरी कोष निर्माण गरेर हामी अगाडि बढिराखेका छौँ। हामीले कोष बनाएका पनि छौँ।
हजुर, अन्तिम प्रश्न, अब अहिले तिनै तहको सरकारले आगामी आर्थिक वर्ष 77-78 को लागि बजेट विनियोजन गर्ने तर्खर गरिरहेको छ। मकवानपुर गढी गाउँपालिकाले विशेष गरी कुन क्षेत्रलाई प्राथमिकता दिएर बजेट ल्याउने तयारी गरेको छ अथवा यसमा केही तयारी भएको छैन, के छ अवस्था?
अब तिनै तहका सरकारहरू आउँदो आर्थिक वर्षको बजेटको तयारी गरिरहनु भएको छ 77-78 का लागि। हामी यसको निमित्त चाहिँ अब भर्खरै तुरुन्तै बस्ने कार्यपालिकाको मिटिङबाट निर्णय गरेर हामी सबै प्रक्रियाहरू पार गर्दै अगाडि बढ्छौँ। बस्ती स्तरदेखि लिएर गाउँसभासम्मका 7वटा चरणहरू जुन हुन्छन् योजना छनौटका, ती चरणहरूमा हामी प्रवेश गर्दैछौँ। अब हाम्रो यो वर्षको बजेट भनेको विशेष गरी जस्तो यो स्वास्थ्य क्षेत्रमा अब यो महामारीलाई कसरी नियमन गर्ने, नियन्त्रण गर्ने, यसबाट जनतालाई कसरी सुरक्षित राख्ने भन्ने कुरामा त सबै दुवै तहका माथिल्ला सरकारहरू लागिरहेका छन्। हामी पनि यसैमा लाग्छौँ। विशेष गरी स्वास्थ्य र कृषिमै हो। कृषि मार्फत अब यहाँका जनताहरूलाई जो गाउँमा आउनुभयो, अहिले रोजगार त्यति सजिलो छैन, सबैलाई थाहा छ। अब्बल खालका सिप भएका, शिक्षा भएका जो साथीहरू हुनुहुन्छ उहाँहरू प्रतिस्पर्धा गरेर रोजगार स्वरोजगार उहाँहरू रोजगारी हुनुहोला। तर अधिकांश मान्छे अब बाहिर जानुभएका साथीहरूलाई कृषि मार्फत स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। आयात प्रतिस्थापनको कुरा गर्छौँ हामी। यहाँ अहिले जग्गा बाँझो रहने अनि कयौँ युवाहरू बाहिरिने र बाहिरबाट कृषि उपज चिजबिजहरू सबै हामीले भित्र्याउनु पर्दा अर्थ बाहिरिएको छ। त्यसलाई हामीले रोक्नको लागि अबको हाम्रो चाहिँ के भन्छ गाउँ सभामा अबको हाम्रो नीति तथा कार्यक्रम र बजेट त्यहाँ केन्द्रित हुन्छ, त्यसरी अगाडि बढ्छौँ। कृषि र पर्यटन मार्फत कसरी सबैलाई चाहिँ स्वरोजगार बनाएर उत्पादनसँग जोडेर आर्थिक समृद्धि ल्याउन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ।
अन्तमा गाउँवासीका लागि के भन्न चाहनुहुन्छ?
गाउँवासी साथीहरूलाई अब अहिलेको जुन कोरोना महामारी छ त्यसबाट हामीले सुरक्षित हुँदै जुन राज्यले अङ्गीकार गरेको छ, नीति अगाडि सारेको छ, सुरक्षितसँग चाहिँ बच्ने बचाउने जुन नीति छ त्यो नीति अनुसार त्यो नीति अवलम्बन गरेर दूरी कायम गरेर अत्यन्त सचेत र सजग हुँदै अरूलाई बनाउँदै अगाडि बढ्नको लागि मैले सबै गाउँवासीलाई हार्दिक आग्रह गरेँ। अर्को कुरा मैले अघि नै पनि भने, अबको समय भनेको अरूले केही उत्पादन गरिदिएला अनि हामी खाउँला, हामी पैसा कमाउला भन्ने अर्थमा अब हाम्रो जीवन सहज छैन। अब उत्पादन र आय आर्जनसँग प्रत्यक्ष आफै जोडिएर चाहिँ स्वरोजगार बन्दै आत्मनिर्भर बन्दै अगाडि बढ्नुपर्ने भएको हुनाले मकवानपुर गढी गाउँपालिकाका जग्गाहरूलाई, बाँझो जग्गालाई उर्वरा बनाउने, आफ्ना चाहिँ के भन्छ निष्क्रिय जग्गालाई उर्वरा बनाउने, सक्रिय बनाउने र चाहिँ कृषि मार्फत नै पशुपालन मार्फत तत्जन्य लघु उद्यम मार्फत समृद्धि खोज्ने बाटोमा यहाँहरूलाई अगाडि बढ्नको लागि गाउँपालिकाको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु र गाउँपालिका यसको निमित्त चाहिँ एकदमै भरपुर सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, समयको लागि धन्यवाद।
एकदम धन्यवाद यहाँलाई।